मिडियम हिटमा यो अप्पर ड्रायर हो नि त होइन, स्टार्ट डन। विदेशीको परदेशीको भन्छु अझ म, हामीलाई चाहिँ एकदमै भ्याल्यु धेरै नै हुन्छ। तर अनि
हाम्रो दादा धेरै खुसी।
होइन, म सधैँ खुसी हो म। ल त यो समात त, होइन ठिक छ, यो समात्नु त्यहाँ राख। डिक्की खोलेनस्? डिक्की खोल्न, यसलाई यतातिर हाल्नुपर्छ। खोल्छ त, बस उता बस बस। लु सबैजनालाई welcome back to our channel. आज चाहिँ हामी बेसिकली भन्दा लुगा सुकाउन जाँदैछौँ। घाम लागेको छैन राम्ररी, पानी पर्ने देखाएर चाहिँ वेदर फोरकास्टले दिउँसोको। अनि त्यहाँ हालेर हामी will head towards the बाजे बोजूसँग कफी खानलाई, त्यसपछि we head towards office अनि काम गर्ने, अनि आएर त्यसपछि भरे बेलुका खै के के हुन्छ दिउँसो at the mean time. So let's go together है त। हामी लुगा ड्राई गर्न जाउँ, let's go. Dryer हो होइन, अनि ड्रायरमा चाहिँ हामी लुगा अब घरमा कति धेरै भन्दा पनि अब यसको कति किलो छ नि त होइन, त्यही अनुसारले होला नि।
यो त हटिहाल्छ।
यिनीहरू त सबै हट्छ। अब यहाँ चाहिँ यो हालिसकेपछि उप्स सक्यो नि त। ल यो हालेपछि तेरो कार्ड यहाँ मिडियम हिटमा यो अप्पर ड्रायर हो नि त होइन, स्टार्ट डन। अब यसलाई अब यहाँ लेखाएको छ 1 घन्टा होइन त, 59 मिनट्स मजाले सबै तताइदिन्छ क्या।
कति लियो होला?
$9 बुझिस् नि। वासिङ मेसिन पनि छ ऊ त्यहाँ कोइन हालेर, त्यही सेम हो। ल let's go. हामीलाई we are getting यो यहाँ राख्यो भने चाहिँ नेभर नो नि त, चोरिदिनु पनि सक्छ नि त होइन।
लुगा चाहिँ के हो त?
अब लुगा त कसले चोर्ला हौ, चोर्यो भने पनि ठिकै छ होला। त्यो ढोका तानिदियो त। अब चाहिँ हामी यो लिएर जान्छौँ होइन। अब हामी क्यासल प्लाजा जान्छौँ कफीको लागि। 10 बजी पुग्नुपर्ने, ढिला भइसक्यो। Let's go. I try to manage every Wednesday जानुलाई कफी मिटिङ भनौँ न, एउटा कफी क्लब टाइपको विथ बाजे बोजू, अनि गएर कप कफी खाइन्छ अनि ह्याभिङ अलिकति गुड टाइम होइन। अनि यदि म जान सकेन भने चाहिँ जस्ट इन्फर्म देम, कतै मेरो अर्जेन्ट मिटिङहरू केही पऱ्यो भने चाहिँ स्ट्रेट भए इन्फर्म गरिदिन्छु उहाँहरूलाई।
नत्र प्रायोरिटी लिस्टमै हो।
एभ्री वेनसडे I manage जसरी भए पनि जानुलाई चाहिँ। त्यहाँ चाहिँ अब पहिला पनि हाम्रो यो भ्लगमा देखिसक्यो होला कति मान्छेले होइन, त्यहाँ चाहिँ 65 अबोभको मात्रै मान्छेहरू हुन्छ अनि बाजे बोजूहरू। सो के हुन्छ भन्दाखेरि चाहिँ अनि I can learn कति कुराहरू फ्रम देम, अनि I get blessed होइन, I can learn, अनि यहाँको कल्चर सिक्नु पाइन्छ। अझै उहाँहरू यहीँको ओरिजिन भए भएर, I mean not indigenous मान्छेहरू नि, तर ओरिजिन भएको भए भएर क्या त्यस्तो छ। तर ए ह्याभिङ सेड that, अब हामी लगभग पुग्नु पुग्नु बेला पनि हुन्छ होइन, हामी घर अगाडि फेरि आइपुग्यो।
हामी फेरि घर अगाडि आयो। यस,
त्यही त, त्यही छ। अब I love to be there भनौँ न, नत्र त म यसरी हरेक कुराहरू छोडेर कमिट भएर जाँदैन थिएँ नि त। Like my gym, every day gym जान्छु म।
त्यो त जिम त अझै यत्तिकै छोड्छ। अब ठुलोहरू अलिक अहिले त फ्यामिली टाइम भयो होला।
अहिले अलिकति मम्मीहरू भए भएर चाहिँ अलिकति मलाई चाहिँ अप्ठ्यारो फिल हुन्छ, ठ्याक्क छोडेर जिम बिहान पनि निस्किहाल्ने बेलुका पनि निस्किहाल्ने भनेर भन्दा पनि अहिले घुमाउन बोलाएको, अस्ट्रेलिया बोलाएको त अलिकति चित्त नै भएन नि त, त्यही भएर
बिहान साँझ भएन भने फेरि त्यो स्याटरडे केही न केही भइहाल्छ, एक दिन मात्रै हुन्छ फेरि भेट राम्रो।
अनि त्यही भएर अलिक मलाई मजा लाग्दैन कि, कस्तो रिग्रेट फिल हुन्छ क्या जहिले पनि त्यो उ गर्दाखेरि चाहिँ ढिला
अनि हामी ठुलोबासँग कुरा गर्दै हामी राति हामी के गर्छौँ कुरा होला हौ दा, है दिनकै यो it's been like कति भयो कति।
12 बज्छ है जहिले। अनि बिहान निन्द्रै पुगिरहेको हुँदैन, तर it's fun. कति भयो समय प्यारेन्ट्ससँग बिताउन नपाएको, बिताइन्छ, कुराकानी हुन्छ, सबै थोक घरकै कुरा भए पनि घर कुरा चाहिँ हुन्छ।
It's family time I would say. तर एकदम विदेशीको परदेशीको भन्छु अझ म, हामीलाई चाहिँ एकदमै भ्याल्यु धेरै नै हुन्छ। तर सबैजनाको फ्यामिलीलाई बोलाओस् यहाँ सबैजनाले, अनि राम्रो होस् सबैको भन्ने लाग्छ। होस्, I hope for everyone होइन, यस्तो गर्नुहोस्। I wish for everyone, everybody should call their parents and all भन्छु म चाहिँ। अब let's go, हामी अब पुगी पनि सक्यौँ लगभग।
Yeah, we are here at Castle Plaza.
Now we are at Castle Plaza. अब यहाँ पार्क गरेर, तर आज किन क्वाइट छ यार? It's already 10 o'clock, तर पनि मान्छे अलिक कम्ती छ, चिसो भएर पनि बुढाबुढीहरू आउँदैन होला क्या यहाँ है। Let's go.
A few moments later.
अब हामी लुगा टिप्न जाँदैछौँ, अनि त्यसपछि अफिस जान्छौँ यार। त्यसपछि त के अरे लुगा नहराओस् होइन, होप
Let's see.
लुगा हराएको रहेछ भने त सकियो जिन्दगीमा। Let's go. कडै छ त कम्प्युटरको सोरुम चाहिँ, एप्पलै एप्पल छ त नि हो। अनि हो सबै। ए सरी, अनि तपाईँ बिजी भएर। अनि फाइनल्ली we are at रेप्कोमा आइपुग्यो। रेप्को भनेको चाहिँ गाडीको सबै पार्ट्सहरू पाइने ठाउँ हो क्या,
हाम्रो काठमाडौँको टेकु भनौँ बाइकको लागि
जस्तै भनौँ न। तर मैले यहाँ चाहिँ
नेपालीलाई रिलेट गर्नलाई चाहिँ भनौँ।
टेकुमा आउँछ पाइन्छ नि पार्ट्सहरू, त्यस्तो टाइप्सको हो। धेरै जस्तो आइज न देखाउँछु। यहाँ चाहिँ खास वाइपर चेन्ज गर्नुपर्ने छ क्या गाडीको, अनि जस्ट वान्टेड टु चेन्ज। यस्तो छ यहाँ बिग थिङ्स, उता नदेखा यता देखा होइन, everything you can get here. सबै थोक के ए म्याट्स एन्ड अल एभ्रिथिङ, अनि सबै कुराहरू पाइन्छ क्या यहाँ होइन। यता बिग थिङ्स। ल अल गुड।
We are Porsche के भन्छ यसलाई, मलाई भन्न नै आएन, तर yes we are getting done with our mate. दामी हुँदैछ हौ। ल के
ल हामी भर्खर अफिस के अरे रेप्को होइन योभन्दा अगाडि रेप्को गएर चाहिँ हामीले हाम्रो वाइपर ब्लेड चेन्ज गऱ्यौँ। अब हामी अफिस वर्क्समा छौँ। अनि नवीन दाईले चाहिँ अब we will buy him a keyboard एउटा, त्यही भएर हामी यहाँ आएको। Let's go.
Do you want to use the phone app?
So we got the magic keyboard for Naveen Dai अनि now straight to the office.
Yes please. हामी चाहिँ अब अफिस नै हो जाने।
Calling Cold and I.
त्यो क्यामेरा नगराई पुलिस छ है त्यहाँ अगाडि। ल
अफिस पनि आइयो। यो कति खस्छ हौ? सरी अगेन दाइ, ह्याप्पी बर्थडे।
सक्यो अरे यिनीहरूले पैसा चाहिँ सक्छ हो।
दाइको बर्थडे पनि त आज। हाम्रो दादा धेरै खुसी।
होइन, म सधैँ खुसी हो। म कहिले होइन म दुःख भएको त्यस्तो गरेर बसेको देखाएको चाहिँ छैन नि त, हुँदैन।
होइन, एक्स्ट्रा कहिलेकाहीँ त हुन्छ नि दाइ धेरै।
म कहिले भएको छु तिमीहरूको अगाडि? एभ्री टाइम मेरो face Anand, smiling all the time, smile हुन्छु।
होइन दाइ,
अनि म यिनीहरूलाई चाहिँ खतरा बिहानदेखि बेलुकासम्म मोटिभेट का मोटिभेट एन्ड मोटिभेट होइन, के गर्दिनँ भने भन।
मोटिभेट गर्छ गर्नुहुन्छ।
गाली खाने भाइले मात्रै हो
कहिले त हामीले पनि खान्छौँ दाइ।
गाली म चाहिँ गाली गर्दिनँ त्यस्तो।
मलाई मात्रै।
Oh my God, दाइ।
कहिलेकाहीँ चाहिँ
तर हामीले भन्दा बेसी चाहिँ भाइले गाली खान्छ होइन।
सबिनाले पनि भेट्छ धेरै चाहिँ, किन ऊ जो रेस्पोन्सिबल मान्छे हुन्छ धेरै रेस्पोन्सिबिलिटी कति कुराको हुन्छ नि त, फर्स्ट पर्सन टु गो भन्ने होइन। त्यसै भएर सबिनाले भेट्छ, सबिनाले भइरहेको हुन्छ।
जति बिहान धेरै सबिनाकै हुन्छ।
अनि त्यही छ, अरू भने जस्तो यो Dina. Thank you for watching.
Thank you for watching.
ल अब फाइनली हामी आजलाई अफिस भनौँ न ढिला है, चाँडै निस्क्यो, तर it was worth it coming in and so
Had a long day.
yeah of course had a long day and of course मजा आयो, रमाइलो भयो होइन। अब चाहिँ हामी घरतिर लाग्छौँ। मम्मीहरूलाई आज कहीँ लगिदिने प्लान छ त हाम्रो? छैन है।
छैन, आज हजुरको फुटसल छ।
Let's go. ए अँ let's go home. अनि सी मम्मीहरू यदि they wants to go somewhere, let's go है।
okay ल bye.
ल All right, let's go.
2,000 years later.
ल अघि घर आइपुग्यौँ हामी होइन। बेलुकाको कति बजी साँझ 6:20 भइसक्यो, 6:30देखि चाहिँ फुटसल छ एक्चुअली। केटाहरू आइपुग्यो होला त्यहाँ, म चाहिँ कुद्नुपर्छ, म कुदिरहेको छु। म चाहिँ आज अर्को गाडी लिएर जान्छु यो, अनि यो गाडी चाहिँ म अहिले सुशान्तलाई एकछिनमा भरे एकछिन यसको हात सफाइ गर्नलाई सिकाउनको लागि म मेरो बुढीको गाडी लिएर जाँदैछु। मेरो गाडी चाहिँ आज I will just leave it here. Sushant ल चाँडो क्विक, ढिला भइसक्यो, फोन आइसक्यो केटाहरूको। तान ढोका ड्याङ्गै। पाइस् लाइसेन्स पाइस्? ल हिँड, quick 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 quick, ल हिँड, ल ल
A few moments later.
ल। हामी भर्खर फुटसलदेखि निस्क्यौँ होइन, भर्खर भन्दा पनि एकछिन भइसक्यो। अनि यहाँ सुशान्तको पुरा यो ड्राइभिङ सिकाउँदैछु म यसलाई चाहिँ। रातिको कति बज्यो घडी पनि छैन, फोन पनि कता ब्यागतिर छ होइन। अनि जे होस् केटोले अलि चलाउन त सिकेको रहेछ नेपालमा, यहाँ पनि सिक्दैछ, बानी बसाउँदैछ। This is my Mercedes Benz Ferrari जे भने पनि मेरो बुढीको प्यारो गाडी पुन्टु हो यो।
Benz.
सो अब यसले चाहिँ गाडी कुदाउँदैछ, ल हेरौँ है त गाडी यसले कता कता कुदाउँछ। यो बन्द गर्छु अनि देखिएन भने चाहिँ नभन्नु होला, अगाडि चाहिँ हेर्नुहोस् है। ल मैले चाहिँ बिस्तारै पार्कमा लिएर यसलाई सिकाउँदैछु क्या गाडी। अनि यसले यहाँको नियमअनुसार चाहिँ कुदाउँदैछ, मजाले दामी नै कुदाउँदैछ। यदि भयो भने अब यसो 2-4 हप्तामा चाहिँ पर्फेक्ट हुन्छ यहाँको ऊहरू सिकेर। किन भन्दा नेपालमा चलाएकोले चाहिँ यहाँ चलाउन एकदमै सजिलो छ छन चाहिँ, तर पनि यहाँको रुल्स रेगुलेसन्सहरूमा चलाउनु पर्छ। अनि ट्याटा र टुटु ट्याटा र प्या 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 गरेर चलाएको बानी नेपालमा, अनि यहाँ इजिली चलाउनु पर्छ। सो बिस्तारै गरेर म त्यो ल मैले तर लाइट बाल्नु चाहिँ पाइँदैन, देख्छस् नि कि देख्दैनस्?
देखेछ
यता म यताको बालिदिन्छु नभए। ल मैले पछाडिको बालेको छु, केटोले यसरी बालेर त कुदाउनु पाउँदैन नि त भित्र, भन्नाले डिस्ट्र्याक्सन हो नि त यो त होइन।
खास त बाल्न पाउँदैन होइन
ल केटोको यहाँ एकदम हेभी
ट्रेनिङ।
खतरा ट्रेनिङ हुँदैछ राइट यहाँबाट। ल च्याट्ट अहिले चाहिँ हामी यो पार्किङमा, अब नेपालको जस्तो चौर हुँदैन, ठुल्ठुलो चौर भइदिए भए चौरमा लगाएर भन न गाह्रो कुदाउनु हुन्थ्यो, तर यस्तै छ कुदिरहेको छ यसरी चाहिँ। अब चाहिँ म ऊ बन्छु कि हो के अरे यो इन्स्ट्रक्टर क्या, गाडी कुदाउन सिकाउने। नो वरिज, त्यस्तै छ यहाँ चाहिँ अहिले। अब यो
यदि कोही नेपालबाट आउँदै हुनुहुन्छ र रुल्स थाहा छैन भने प्लिज you can message दादा, he will surely reply.
message त गर्नु होला, तर ढिला हुनसक्छ फेरि गेट ब्याक टु हुन तपाईँहरूलाई।
तर ढिलो होला तर for sure he will reply you.
Response मैले अब केही समयपछि गर्छु होला, तर फेरि आश गर्नु भर चाहिँ नपर्नु होइन।
Give him. त्यस्तै
यसले सिकेँ भन्दै थियो, त्यही भएर नेपालमा गाडी चलाउन चाहिँ ड्याङ्ग सिकेर चाहिँ आउनुपर्छ है तपाईँहरू होइन। ल अब यसरी नै भन्दै यसको अब आजको क्लासलाई चाहिँ आज यहीँ अन्त्य गर्दै हामी चाहिँ अब घरतिर लाग्छौँ।
समाप्ति।
Thank you for watching.